साहित्यिक मेलामा उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक साहित्यिक नमन गर्दै म सिधै रचना वाचनतर्फ लाग्दछु। सर्वप्रथम म आमालाई सम्झेर आमाको नाममा एउटा मुक्त वाचन गर्छु। दबाई लाउँदै घाउमा मलाई सम्झेर, डुबी आँसुको तलाउमा मलाई सम्झेर। दबाई लाउँदै घाउमा मलाई सम्झेर, डुबी आँसुको तलाउमा मलाई सम्झेर, म अभागी छोरो छु सात समुद्र पारी, म अभागी छोरो छु सात समुद्र पारी, आमा रुँदै हुन् गाउँमा मलाई सम्झेर। अर्को मुक्तक छ। बरु जिउँदै जलाऊ जिउँदै काट, छुटिन सम्भव छैन। बरु जिउँदै जलाऊ जिउँदै काट, छुटिन सम्भव छैन। जान्छौँ हामी दुई सँगसँगै घाट, छुटिन सम्भव छैन। बरु जिउँदै जलाऊ जिउँदै काट, छुटिन सम्भव छैन। जान्छौँ हामी दुई सँगसँगै घाट, छुटिन सम्भव छैन। हाम्रो मायालाई यो समाजले यसरी बुझ्दा हुन्छ, हाम्रो मायालाई यो समाजले यसरी बुझ्दा हुन्छ, वृत्तको अर्धव्यास परिधिबाट छुटिन सम्भव छैन। अर्को मुक्तक। छ तिम्रै राज्य तिम्रै राज किन आएन, लगाउन सकिएन अन्दाज किन आएन। छ तिम्रै राज्य तिम्रै राज किन आएन, लगाउन सकिएन अन्दाज किन आएन। तराई पुरै डुबेर महासागर जस्तै भो, तराई पुरै डुबेर महासागर जस्तै भो, अझैसम्म पानी जहाज किन आएन। यो समाजको निम्ति बाको निम्ति भुलेर आफ्ना पीडा अर्काको निम्ति, यो समाजको निम्ति बाको निम्ति भुलेर आफ्ना पीडा अर्काको निम्ति, मान्नै पर्छ महान ती आमालाई, मान्नै पर्छ महान ती आमालाई, जसले दर्जनौ छोरी जन्माइन् एउटा छोराको निम्ति। कोही काली कोही गोरी छन् सोच्नु पर्थ्यो, होलान् पक्कै कमजोरी छन् सोच्नु पर्थ्यो। कोही काली कोही गोरी छन् सोच्नु पर्थ्यो, होलान् पक्कै कमजोरी छन् सोच्नु पर्थ्यो। सोचेनौ बुहारीलाई कुट्नु अगाडि, सोचेनौ बुहारीलाई कुट्नु अगाडि, मेरा पनि त छोरी छन् सोच्नु पर्थ्यो। र अन्तिम मुक्तक। थिएन छोड्ने रहर रुचाएर होइन, अमृत छोडी जहर रुचाएर होइन। थिएन छोड्ने रहर रुचाएर होइन, अमृत छोडी जहर रुचाएर होइन। बाध्यताले गर्दा गाउँ छोडेर आएँ, यी मान्छे यो सहर रुचाएर होइन। धन्यवाद।